यदि तपाईँहरू काठमाडौँ, भक्तपुर, ललितपुर र बनेपा आसपासमा बस्नुहुन्छ र तपाईँहरूलाई वान डे पिकनिकको लागि होस्, घुम्न जानको लागि यो चाहिँ एकदम बेस्ट प्लेसको खोजीमा हुनुहुन्छ भने तपाईँहरूको लागि यो बनेपा 12 बाँसटोलमा रहेको जन्ती ढुङ्गा भन्ने बेस्ट अप्सन हुनसक्छ। यहाँ जानको लागि भैँसीपाटीदेखिबाट मात्र 3 किलोमिटर अगाडि छ र जानको लागि बाटोहरू पनि एकदमै राम्रो छ। थोरै कतै कतै अफरोड मात्रै हो होइन, तर त्यस्तो एक्सट्रिम अफरोड पनि छैन र लोकेसन त अति बवाल छ। यहाँ हामी पनि रिसेन्टली पुगेका थियौँ होइन। यो अहिले भर्खर भर्खरै भाइरल भएको ठाउँ हो। त्यसैले तपाईँहरू यो फ्राइडे, यो स्याटरडे अथवा कुनै पनि दिनमा चाहिँ टाइम निकालेर जाने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ यो भनेको चाहिँ एकदमै अनटच प्लेस छ। भर्खर भर्खर चाहिँ यहाँ मान्छेहरू जान थालेको भएर बब्बालै छ। तपाईँहरू पनि एकचोटि जानुहोला।
पन्छी जस्तै गरी हराइजाउँ मनी त्यो बादल पारी।
नमस्ते, म श्याम कुँवर, बनेपा 12 निवासी। आज चाहिँ हामी यो जन्ती ढुङ्गा भन्ने ठाउँमा शनिबारको दिन घुम्न भनेर आएका छौँ र यो धार्मिक आस्थाले पनि छ र यसको ग्रिनरीले गर्दाखेरि अहिले यो धेरै नै भाइरल पनि भइरहेको छ र यसलाई संरक्षणको लागि युवाहरू त लागि परेका छन्, तर हाम्रो यो वडाबाट चाहिँ केही अलिकति राहत हुनुपर्ने, त्यसमा चाहिँ केही निकास अहिलेसम्म आएको छैन। त्यसको लागि चाहिँ हामीले अब सब वडावासी अब अहिले केटाहरूले मात्र आउने, अब बोर्डहरू गाडेको छ, सबै आफैले मात्र गरिरहेछ। यहाँ कसले वडाको एउटा अब त्यो माथिबाट सबभन्दा मेन भनेको माथिबाट आउने बाटो र अलिकति उता पनौतीबाट आउने बाटोलाई अलिकति समाइदियो भन्ने मात्र पनि यहाँ मान्छेहरूलाई अलिकति सहज हुन्थ्यो भन्ने मलाई लागिरहेछ।
नमस्ते, म सुबिन कुँवर, यस जन्ती ढुङ्गाको स्थानीय बासिन्दा र हाम्रो चाहिँ यो बनेपा 12मा पर्दछ र यो बनेपा 12को पौराणिक स्थानहरूलाई संरक्षण गर्नको लागि हामीले एउटा बाँसटोल युथ क्लब खोलेका छौँ, त्यसको उपाध्यक्ष है। अहिले चाहिँ यो जन्ती ढुङ्गा एकदमै चर्चित भइरहेको छ। सामाजिक सञ्जालमा टिकटक, युट्युब, फेसबुकतिर सबैतिर एकदमै चर्चामा आइरहेको छ। र यो आउनको लागि चाहिँ म एउटा सानो लोकेसन भनिदिन्छु हजुरहरूलाई। हामी काठमाडौँबाट आउँदा चाहिँ हामी भैँसेपाटी भन्ने ठाउँ पर्छ, त्यहाँ बाँसटोल चोक छ। त्यहाँबाट चाहिँ हामी ठ्याक्क 3 किलोमिटरमा चाहिँ हामी जन्ती ढुङ्गा आइपुग्न सक्छौँ भने पनौतीको बाटो हुँदै आउनुपर्दा पनौती बस पार्कबाट 3 किलोमिटरमा ठ्याक्कै पनौतीबाट पनि बनेपाको भैँसीपाटीबाट पनि 3 किलोमिटरमा चाहिँ हामी ठ्याक्कै जन्ती ढुङ्गाको स्पटमै आइपुग्न सक्छौँ। र तपाईँहरू आएर अलिक कन्फ्युज हुनुहुन्छ, त्यसको लागि चाहिँ तल भैँसीपाटीबाट या पनौतीबाट आइसकेपछि तपाईँहरू तल एउटा गोर्खा रेड ब्रिक भन्ने देख्नुहुन्छ, त्यहाँबाट माथिको उकालो लागेपछि हामी यस रमणीय स्थानमा आइपुग्न सक्छौँ है। र एउटा सानो हाम्रो बनेपा 12को ओडालाई पनि मैले के सानो गुनासो गर्न चाहेँ। यो ठाउँ चाहिँ चर्चित भइसकेको हिसाबले चाहिँ अलि मान्छे बढी भएको भएर फोहोरहरू धेरै भइरहेको छ। त्यसको लागि सानो केही कन्ट्रिब्युट गरेर चाहिँ वडाले 5-7वटा डस्टबिनहरू ओत लाग्नको लागि केही एउटा सानो ट्रस्ट एउटा बनाइदिन सक्यो भने पनि वडाको पनि अलिकति भूमिका निभायो भन्ने हुन्छ स्थानीयलाई होइन। र बाहिरबाट आउने मान्छेहरूलाई पनि यो ठाउँ चाहिँ सफा रहेछ, सुन्दर रहेछ भन्ने चाहिँ भान पर्छ। त्यसैले यसो वडामा पनि त्यति चाहिँ ध्यान दिओस् भन्न चाहन्छु।
यहाँ चाहिँ आएर यस्तो गर्छन् भन्ने मजाले भन्छ।